फागुन 21 गतेको लागि तोकिएको निर्वाचनको सन्दर्भमा आज सरकार, प्रमुख राजनीतिक दलहरू, निर्वाचन आयोग र सुरक्षा निकायका प्रमुखहरू बीचको आजको बैठक छलफल एकदमै महत्त्वपूर्ण रह्यो र उपलब्धिपूर्ण रह्यो। खास गरेर योभन्दा अगाडिका बैठकहरू द्विपक्षीय हुन्थे, त्रिपक्षीय हुन्थे, तर निर्वाचनमा भाग लिने, निर्वाचन गर्ने, गराउने सबै पक्षबीच एकै थलोमा सबै किसिमका प्रश्न पनि त्यहीँ आए र सबै खालको प्रश्नको जवाब पनि त्यहीँ एकै ठाउँमा आएको कारणले गर्दाखेरि यो प्रश्न गर्ने पनि र उत्तर दिने पनि अथवा समीक्षा गर्ने, सुझाव दिने, सुझाव लिने सबै कुराहरू यो चारवटा पक्ष, सरकार, राजनीतिक दल, निर्वाचन आयोग र सुरक्षा, सबै सुरक्षा निकायका प्रमुखहरू बीचको छलफल चाहिँ यो हिसाबले एकदमै महत्त्वपूर्ण रह्यो। र यो छलफल पछाडि अब निर्वाचनमा जाने बाटो अझ बलियो बनेको, निर्वाचन अझै बढी सुनिश्चित भएको र निर्वाचन अझै भयरहित, निष्पक्ष र धाँधली रहित स्वतन्त्रपूर्वक हुने कुराहरूको चाहिँ नि एसुरेन्स चाहिँ नि बढेको आजको चाहिँ नि यो बैठकबाट चाहिँ नि महसुस भएको छ।
जस्तो मन्त्रीज्यू, योभन्दा पहिला दलहरूले पनि सुरक्षा थ्रेटको कुरा गरिरहेका थिए। 4 दिन अगाडि सायद तपाईँहरूले नै, सरकारले नै सुरक्षा निकायहरूले जे खालको ब्रिफिङ गरेका थिए त्योभन्दा अतिरिक्त सुरक्षा थ्रेटहरू के के रहेछ, आज चाहिँ तपाईँहरूले के के ब्रिफिङ भयो? सो यो छ सुरक्षा थ्रेट, यहाँनिर यस्तो छ, यहाँनिर यस्तो समस्या भन्ने त्यो चाहिँ के के
होइन, अब यसमा सरकारकै तर्फबाट खास गरेर सुरक्षाको चाहिँ कार्ययोजना नै, संयुक्त सुरक्षाको कार्ययोजना नै तयार गरिसकेको अवस्था छ, रणनीति तयार गरिसकेको अवस्था छ र त्यो कार्यान्वयनमा अगाडि बढिरहेको अवस्था छ। र यसमा केन्द्रित रहेर खास गरेर सुरक्षाका चुनौतीहरू के छन्, त्यसलाई कसरी सामना गर्ने, कसरी अगाडि बढ्ने, राजनीतिक दलहरूले देखेको चुनौती कस्तो छ, सुरक्षा निकायले देखेको चुनौती कस्तो छ, निर्वाचन आयोग कस्तो होस् भन्ने चाहन्छ, यी लगायतका विषयमा अलि बढी तपाईँले भने जस्तै सुरक्षामै केन्द्रित रहेर पनि आज छलफल भयो। र त्यो छलफल भइराख्दाखेरि चाहिँ जति पनि अब खास गरेर अब चुनावमा भाग नलिने राजनीतिक दलहरूकोबाट पनि चुनौती हुनसक्छ, विभिन्न आपराधिक तत्त्वहरू हुन सक्छन्, विगतमा झैँ अरू विभिन्न गतिविधिहरूबाट पनि हुन सक्छन्।
कस्ता रहेछन् त?
अब चुनाव प्रचार प्रसारकै क्रममा राजनीतिक दलहरू बीचमा पनि अस्वस्थ प्रतिस्पर्धा हुनसक्छ, त्यसले पनि एक खालको मुठभेड निम्त्याउन सक्छ। योभन्दा विगतका चुनावहरूमा जे जस्ता खालका चुनौतीहरू थिए ती चुनौतीहरू पनि हुन सक्छन्। र त्यो बाहेक अहिले समय अनुसार अब जस्तो अहिले साइबर थ्रेटका कुराहरू छन्, फेक न्युजका कुराहरू छन्, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनले निम्त्याउन सक्ने तनावका कुराहरू छन्, यी सबै चुनौतीहरूको विषयमा पनि आज खुलेर कुरा भएको छ, र सबैभन्दा महत्त्वपूर्ण कुरा यी सबै प्रश्नको जवाब हाम्रो सुरक्षा निकायका प्रमुखहरूले दिनुभएको छ कि उहाँहरूले के भन्नुभएको छ भने सुरक्षा निकाय फागुन 21 मा हुने चुनाव गराउनको लागि, सुरक्षा दिनको लागि तयार छ भनेर उहाँहरूले हामी सबैलाई स्पष्ट रूपमा भन्नुभएको छ। निर्वाचन आयोगले हामी त धेरै अगाडि बढी नै सकेका छौँ, निर्वाचन गर्न कमिटेड छौँ भनेर स्पष्ट रूपमा भनिसक्नु भएको छ। सरकारको तर्फबाट निर्वाचन गर्नलाई चाहिने सम्पूर्ण वातावरण मिलाउने कुराहरूमा सरकारले मिलाउँछ भनेर हामीले भनेका छौँ। आएका सबै राजनीतिक दलहरूले अब चुनावमा अगाडि बढ्ने हो भन्नुभएको छ। अब एका दुई राजनीतिक दलहरूले सुरक्षाको वातावरण अझै चुस्त दुरुस्त बनाउनुहोस् है भन्नुभएको छ, जुन कुरा ठिकै पनि हो र त्यो वातावरण त अझै झन् बनाउँदै जानुपर्छ, त्यो कुरामा सरकारले आश्वस्त पार्ने काम गरेको छ।
तपाईँले एउटा भन्नुभयो, म ठ्याक्कै त्यही दल भनिहाल्छु। नेकपा एमाले स्थानहत तोकेर जाँदाखेरि पनि चुनाव नबन्ने वातावरण बन्न सक्छ। अर्को जसरी अस्ति बाह्र कता घटना घट्यो त्यस्ता घटनालाई पनि चुनावमा जान नसक्ने भन्ने खालको कुराहरू भित्र राख्यो रे एमाले, त्यसमा चाहिँ सरकार अब के गर्छ?
होइन, अहिले तपाईँहरूले नै देखिराख्नु भएको छ नि, राजनीतिक दलहरूले ओडादेखि गाउँ हुँदै, प्रदेशदेखि तपाईँको जिल्ला हुँदै केन्द्रसम्म जति दर्जनौँ, अझ दर्जनभन्दा पनि धेरै बढी भन्नुहोस् न, सयौँ सभाहरू भए, कहीँ पनि सुरक्षाको चाहिँ नि हिसाबले चाहिँ तनाव त भएन। बाराको सिमरामा एउटा घटना भयो, त्यो घटनालाई पनि सरकारले बडो संवेदनशील रूपमा लिएर सुरक्षा चाँजो पाँचो मिलाएर त्यसलाई सरकारले व्यवस्थापन गर्यो, गृह मन्त्रालयले, गृहमन्त्रीज्यूले, सुरक्षा निकायले गर्यो। त्यस हिसाबले गर्दाखेरि अहिले पनि राजनीतिक दलहरू सन्देश सभा भन्दै गाउँ गाउँ, जिल्ला जिल्ला सभाहरू गरिरहेका छन्, राजनीतिक गतिविधि भइरहेको छ। कतिपय ठाउँहरूमा त अब उम्मेदवारहरू नै सम्भावित उम्मेदवारहरू भोट माग्न जान थालिसकेको अवस्था छ। गाउँ गाउँ पसिसकेको, टोल पसिसकेको, आफ्नो निर्वाचन क्षेत्रमा गइसकेको अवस्था छ। कतिपय दलहरूले समानुपातिक उम्मेदवारको लागि नामावली सङ्कलन गरेर प्रक्रिया प्रारम्भ गरिसकेको अवस्था छ र विभिन्न राजनीतिक दलहरू भित्रभित्रै बैठक गरेर अब कसलाई उम्मेदवार बनाउने, कसरी जाने, के गर्ने, कसरी भोट माग्न जाने, कसरी समुदायसम्म पुग्ने, जनतासम्म पुग्ने, जनतालाई चाहिँ कम्युनिकेट गर्ने भन्ने हिसाबमा राजनीतिक दलहरू हामीलाई त त्यो लागिरहेको छ, सम्भवतः तपाईँहरूलाई पनि लागिरहेको छ। त्यसैले यहाँहरूलाई के निवेदन गरौँ भनेदेखि पछिल्लो समयमा सरकारले जुन खालको वातावरण तयार गर्ने कुरा छ, संवादको निरन्तरता दिइरहेको छ। अब राजनीतिक दलहरू चुनावमा होमिसकेका छन्, जनताहरू चुनावका लागि तयार भइसकेका छन्। 8 लाखभन्दा बढी जनताले चाहिँ नि अहिले युवाहरूले तपाईँको चाहिँ मतदाता नामावलीमा नाम दर्ता गराइसके भनेपछि जनता त तयार भइसकेका छन्, राजनीतिक दल तयार भइसकेका छन्, तपाईँहरू तयार हुनुहुन्छ भनेपछि अब चुनावको वातावरण बनाउने, हामी त्यसमा अगाडि बढ्ने भयौँ, होइन?
एमाले अध्यक्ष ओलीको स्थान घट्छ त?
मन्त्रीज्यू, एउटा प्रश्न, जस्तो तपाईँ मिठो ढङ्गले प्रस्तुति दिनुभयो, जानकारी दिनुभयो, तर के छ भने म भर्खरै माइतीघर मण्डलागढबाट नै यहाँ सिधा आउँदैछु। घाइतेहरूले 15 दिनको अल्टिमेटम दिएर त्यहाँ धरनामा बस्न सुरु गरेको आज 2 हप्ता पुग्न लाग्दैछ, होइन? अब जुन त्यो अवस्था छ, सँगसँगै चाहिँ 10 जना शीर्ष नेताहरूलाई चाहिँ कसैले हत्या गर्ने धम्की दिएका पत्र सार्वजनिक भए भन्ने किसिमका घटनाहरू पनि अथवा समाचारहरू पनि सञ्चार माध्यममा आएका छन्, तपाईँले पक्कै पनि हेर्नु भएको छ। विशेष गरी जेनजीसँगको सम्झौताको सन्दर्भ र ती घाइतेहरूका मागका सन्दर्भमा त सरकारले अलिकति स्पिड बढाउन नसकेको हो कि भन्ने प्रश्न छ।
तपाईँले यसमा भने तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। मुख्य गरेर जेनजी आन्दोलनकै जगमा बनेको यो सरकार भएकोले शहीद परिवारलाई, घाइतेहरूलाई व्यवस्था त गर्नै मिल्दैन, गर्नै सकिँदैन। र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू यो कुरामा स्पष्ट तपाईँहरूलाई उहाँको तर्फबाट भन्न चाहन्छु, सम्माननीयज्यू स्पष्ट हुनुहुन्छ कि शहीद परिवार एकदमै प्राथमिकतामा छ सरकारको, घाइतेहरू पनि प्राथमिकतामा हुनुहुन्छ र खास गरेर जेनजीहरूले उठाएको मागको सन्दर्भमा र उहाँहरूले अहिले पछिल्ला सन्दर्भमा जे जस्ता कुराहरू ल्याउनु भएको छ त्यो कुराहरूमा पनि सरकारले आवश्यक गृह कार्य गरेर अगाडि बढ्छ। त्यो रूपमा चाहिँ हामी दृढ छौँ, त्यही रूपमा अगाडि बढ्छौँ।
हामीले भर्खरै सम्माननीय प्रधानमन्त्रीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट भेट गरेर आयौँ र आजको भेटमा खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले यो अहिले बनेको जुन सरकार हो त्यो केवल 2082मा 84मा हुने चुनावलाई चुनाव गराउनको लागि मात्रै अथवा 84मा हुने चुनावलाई 82मा गराउनको लागि मात्रै बनेको होइन। यत्रो आन्दोलन, यत्रो बलिदानीपछि बनेको सरकारले देशको समस्याहरूको पनि समाधान गर्ने गरी कार्यक्रमहरू अगाडि बढाओस् र केवल निर्वाचन गरेर समस्यालाई पर ठेल्ने मात्रै काम नगरोस् र अहिले हुने चुनाव समस्याको समाधान होइन। त्यसकारणले राजा, राजनैतिक दल, जेनजी लगायत सरकारवाला समूहहरूको एउटा सर्वपक्षीय बैठक बसाओस् र देशलाई एउटा दीर्घकालीन निकास दियोस् र त्यसको पहल यो सरकारले गरोस् भनेर हामीले प्रधानमन्त्रीलाई एउटा भन्यौँ। दोस्रो कुरा, अब चुनाव यो पहल प्रयासपछि पनि हुन्छ र जसरी अब चुनाव गर्न लागि छ र त्यो आउने चुनावमा विदेशमा बस्ने नेपालीहरूले भोट दिन पाउने सुनिश्चितता गरियोस्, त्यो सम्भव छ र त्यसलाई कार्यान्वयन गरियोस् र उनीहरूले भोट दिन पाउने सुनिश्चिततापछि मात्रै अरू कुराहरू अगाडि बढाइयोस् भनेर भन्यौँ। त्यसै गरी हामीले अहिले खास गरी जेनजी आन्दोलनका प्रमुख चाहिँ पक्ष भनेको त शहीद परिवार, घाइतेहरू हो, उनीहरूको समस्यालाई उपेक्षा नगरियोस् र उनीहरूको समस्यालाई सम्बोधन गरियोस्, मागलाई सम्बोधन गरेर यो सरकार अगाडि जाओस् भनेका छौँ। त्यसै गरेर अहिले कतिपय ठाउँमा जेनजी प्रदर्शनको क्रममा सहभागी भएकै आधारमा मानिसहरूलाई पक्रने र दुःख दिने कामहरू भएको छ। त्यसमा आपराधिक क्रियाकलापमा संलग्न भएका मान्छेहरूलाई प्रदर्शनमै सहभागी भएको कारणले जुन कारवाहीहरू गर्ने गरिएको छ त्यो चाहिँ नि अविलम्ब रोकियोस् भनेर हामीले भनेको छौँ। र अर्को, अहिले जेनजी आन्दोलनका मुख्य मानिसहरू अथवा त्यसको पक्षका मानिसहरूलाई नै सिंहदरबारमा प्रवेश गर्न नदिने, उनीहरूको कुरा नसुन्ने, जसरी चाहिँ यो सरकारले लछार पछार गर्ने, दिनभरि थुन्ने राति छोड्ने जस्ता कामहरू गरेको छ, यो काम गर्नु भएन र उनीहरूलाई यस प्रकारको दमन र उपेक्षा गर्नु भएन, उनीहरूको कुरा सुन्नु पर्यो, सरकारले सम्बोधन गर्नु पर्यो भनेर हामीले भनेको छौँ। र हामीले यही 23 गते यिनै विषयहरू लिएर ध्यानाकर्षण सभा काठमाडौँमा गर्ने र देशभरि यस प्रकारका सभाहरू गर्दैछौँ भन्ने कुरा पनि जानकारी दिएर आयौँ। प्रधानमन्त्रीले सुन्नुभयो र यसमा अहिले चाहिँ मैले कुनै सोचेको छैन, मेरो क्षेत्र होइन भनेर सदा चाहिँ भन्नुभयो। तर हामीले भन्यौँ फेरि पनि तपाईँले अहिलेको सरकार प्रमुखको नाताले यो सबै पक्षलाई बोलाएर एउटा समाधान निकाल्नुहोस् भनेर तपाईँले भन्न सक्नुहुन्छ, संयोजकको काम गर्न सक्नुहुन्छ र यो तपाईँको जिम्मेवारी पनि हो मुलुकलाई निकास दिनको लागि र अहिले संयोजकको काम गर्नुहोस् र तपाईँले गर्नु उपयुक्त हुन्छ भनेर भन्नुभएको छ। अरू कुराहरू मैले हेर्छु, अध्ययन गरिरहेको छु भनेर भन्नुभएको छ।
अब अहिलेको परिवेशमा मलाई लाग्छ पछिल्लो राजनीतिक अवस्था जे बन्यो, तत्कालीन त्यो घटनाबाट जुन सरकार बन्यो, यो संविधानको हिसाबले अलिकति ट्र्याक बाहिर गएर बनेको सरकार हो। यसमा अब हामी सबैजनाले स्वीकारेकै विषय छ। तर अब संविधानभन्दा ट्र्याक बाहिर गएको विषयलाई ट्र्याकमा ल्याउने विषय चाहिँ के हो त? जे भयो त्यो भइसके पछाडि अब समाजलाई थितिमा लिएर आउने, शान्तिमा लिएर आउने, समाजलाई प्रगतितर्फ लैजाने बाटो के हो त भन्नेतर्फ सबैले सोच्न जरुरी छ। र त्यो सोच्दै गर्दाखेरि चाहिँ अबको निकास भनेको सबैलाई समाजलाई मत्थर पारेर, अब समाजमा भएका यी भएका वातावरणहरू छन्, यी सबै कुरालाई मत्थर पारेर समाजमा फेरि विधिको शासन कायम गर्ने एउटा उपाय भनेको चाहिँ निर्वाचन नै हो। निर्वाचनबाट आएको सरकार चाहिँ वैधानिक हुन्छ र वैधानिक सरकारले जब समाजलाई सही ढङ्गले चलाउन थाल्छ त्यसपछि कानुनी शासन छ भन्ने कुरा सबैले अनुभूति गर्न सक्छन् भनेर नै हामीले निर्वाचन गराउनुपर्छ भन्ने कुरामा जोड दिइराखेका छौँ। र मलाई लाग्छ समाजमा भएका हरेक दल हुन् अथवा व्यक्ति हुन्, सबैले अबको निर्वाचन चाहिँ भयरहित ढङ्गले गराउनको लागि भूमिका खेल्नुपर्छ। समाजमा निर्वाचन भयो र वैधानिक सरकार आयो भनेदेखि तपाईँ हाम्रो समाज बन्ने हो। यदि निर्वाचन हुन सकेन भनेदेखि फेरि त्यसको कन्सिक्वेन्सेस पनि हामीले नै भोग्नुपर्छ। यही समाजको हामी अङ्ग हौँ, हामीले नै भोग्नुपर्छ। त्यस कारणले निर्वाचन चाहिँ भयरहित ढङ्गले गराउनुपर्छ भन्ने कुरामा हाम्रो जोड छ।
भनेको विश्वस्त हुने वातावरण बन्यो।
त्यो सबैले बनाउनुपर्छ। अहिले अब सुरक्षा संयन्त्रले पनि आफ्नो ब्रिफिङ दिएको छ, दलहरूले पनि आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, समाज पनि एक हिसाबले निर्वाचनको लागि तयार हुँदै गएको जस्तो अवस्था चाहिँ छ। त्यो वातावरण बन्दै बन्दै जाने क्रममा छ। मलाई लाग्छ निर्वाचन चाहिँ अब समयमा सम्पन्न गर्नको लागि सबै हिसाबले तयार हुँदै गएको अवस्था चाहिँ छ, बन्दैछ।
तपाईँको त्यो जुन रूपमा प्रधानमन्त्रीसँग यो पटक पटक बेमती छ जस्तो प्रधानमन्त्रीले बोलेको विषयलाई लिएर होइन, उहाँले जुन रूपमा चाहिँ मिडियाहरूमा रवि लामिछानेलाई प्रतिशोध भएको हो भनिरहनु भएको, यो विषयमा तपाईँले छलफल गर्नु भएको छ कि नै प्रधानमन्त्रीसँग?
हामीले पटक पटक यो विषयमा सरकारसँग औपचारिक अनौपचारिक बैठकहरूमा सरकारले अघिल्ला आफ्ना यो सरकार बन्नुभन्दा अगाडिको परिवेशमा आफ्ना अभिव्यक्तिहरूमा रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर उहाँहरू आफैले भन्नुभएको छ। अहिलेको सिटिङ मिनिस्टर तीनजनाले यो विषयमा आफ्नो स्पष्ट मत योभन्दा अगाडि राखिसक्नु भएको छ। अहिले सरकार बनिसकेपछि पनि यो विषयमा मत राखिसक्नु भएको छ। कहाँसम्म प्रतिशोध भयो त? प्रतिशोध कहाँसम्म भयो जस्तो लाग्छ? त्यो भएको हदसम्म चाहिँ सरकारले त्यसलाई सच्याउनुपर्छ भन्ने हाम्रो मत हो। हामीले त्यो विषय सरकारसँग राख्दै आइरहेका छौँ। प्रधानमन्त्रीले पनि यो विषयलाई पहिला भनिसक्नु भएको छ। पहिला चाहिँ प्रतिशोध लाग्थ्यो अनि अहिले चाहिँ प्रतिशोध लाग्छ कि लाग्दैन त भन्ने कुरा त प्रधानमन्त्रीले भन्नुपर्छ नि त। त्यो विषयमा हामी स्पष्ट छौँ, हामीले पटक पटक कुरा राखिरहेका छौँ र जहाँसम्म उहाँलाई प्रतिशोध लाग्छ यो एकदम पातलो चाहिँ घेरा हुन्छ, एकदम पातलो घेरा हुन्छ। राजनीतिक प्रतिशोध भनेको अब कानुनी दृष्टिले त्यो विषय के हो भन्ने कुरा भन्नको लागि एकदमै पातलो घेरा हुन्छ। त्यसलाई चाहिँ मलाई लाग्छ सरकारले कुन विधिद्वारा अब त्यसलाई सच्याउने हो, सच्याउनेतिर चाहिँ सरकार लाग्नुपर्छ भन्ने लाग्छ।
विशेष गरी आजको बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूकै अग्रसरतामा विभिन्न राजनीतिक दलको नेतृत्वहरू र सुरक्षा निकाय र निर्वाचन आयोगको प्रमुख आयुक्त र त्यस्तै किसिमबाट जुन माननीय मन्त्रीज्यूहरूको उपस्थितिमा आज फागुन 21 गतेको निर्वाचनलाई कसरी वातावरण बनाउने, अनुकूल वातावरण बनाउने, जसले गर्दाखेरि सम्पूर्ण जनताहरू, मतदाताहरू, उम्मेदवारहरू, राजनीतिक दलहरू विश्वस्त हुने वातावरण तय गर्नको लागि सबैको भूमिका उत्तिकै छ भन्ने कुरा आजको बैठकले एउटा निष्कर्ष निकाल्यो। दोस्रो कुरा, सम्माननीय प्रधानमन्त्रीज्यूले यो फागुन 21 गते निर्वाचन नगराउने छुट यो सरकारलाई छैन। यसकारण फागुन 21 गते जसरी हुन्छ हामीले निर्वाचन गराउँछौँ भनेर उहाँले एउटा प्रतिबद्धता पनि व्यक्त गर्नुभयो र त्यो मलाई लाग्छ आजको बैठकको एउटा सकारात्मक पाटो हो। तेस्रो कुरा, नेपाली काङ्ग्रेसले आजको यो बैठकमा चाहिँ निर्वाचनको वातावरण बनाउनको लागि राजनीतिक दलहरूलाई, उम्मेदवारीलाई, मतदाताहरूलाई, वातावरणलाई, बुथलाई सुरक्षा गर्नको लागि कुनै पनि किसिमको थ्रेटलाई स्वीकार गर्दैन भनेर स्पष्ट रूपबाट राख्यो र त्यो थ्रेटलाई स्वीकार नगर्ने, थ्रेट हुने किसिमको वातावरण यदि उत्पन्न भयो भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्दछ। यसकारण सरकार त्यसको लागि तयार रहनुपर्छ भन्ने कुरा पनि सुझावको रूपमा गयो र सुरक्षा निकायहरूले पनि यो निर्वाचनलाई हामीले सहजतापूर्वक त्यहाँ देखा परेका आन्तरिक चुनौतीहरूलाई हामीले थाहा पाइसकेका छौँ र ती चुनौतीहरूलाई व्यवस्थापन गर्नको लागि पनि सुरक्षा निकाय तयार छ भनेर उहाँहरूले चुनावको लागि देखा परेका थ्रेटहरूको बारेमा विभिन्न किसिमबाट आफ्ना दृष्टिकोणहरू राख्नुभयो र त्यो थ्रेटलाई चाहिँ हामीले समयमै व्यवस्थापन गर्नको लागि हाम्रो तयारी अगाडि बढेको छ भनेर उहाँहरूले भन्नुभयो भने निर्वाचन आयोगले पनि निर्वाचनसँग जोडिएको, किनभने निर्वाचन आयोग त एउटा प्राविधिक रूपबाट निर्वाचन गराउने हो, तर त्यो निर्वाचन आयोगलाई सहयोग गर्ने निकाय भनेको सरकार र सुरक्षा निकाय हो। यसकारण पनि निर्वाचन आयोगले एउटा प्राविधिक रूपबाट फागुन 21 गतेको निर्वाचनको लागि हाम्रो तयारी पूर्णता भइसकेको छ। जस्तो 8 लाखभन्दा बढी त नयाँ मतदाताहरूको प्रवेश भइसकेको छ। यसकारण चाहिँ यो निर्वाचनको लागि चाहिँ निर्वाचन आयोग तयार छ भनेर पनि उहाँले राख्नुभयो। यसकारण आजको बैठकमा हामीले सबै राजनीतिक दलले आफ्ना आफ्ना विषयहरू उठान गऱ्यौँ, तर नेपाली काङ्ग्रेसले स्पष्ट रूपबाट विगतको केन्द्रीय कार्य समितिबाट फागुन 21 गते अब नेपाली काङ्ग्रेस निर्वाचनमा जानेछ र यो संविधानले प्राप्त गरेको उपलब्धिहरूलाई त्यही निर्वाचनको माध्यमबाट प्राप्त गर्नेछ भनेर केन्द्रीय कार्य समितिमा निर्णय भइसकेको हुनाले हामीले आज यहाँ प्रतिबद्धता के व्यक्त गर्यौँ भने जुन घोषणा यो सरकारले गरेको छ फागुन 21 गते, त्यसको लागि हामी चुनावमा जानको लागि हामी तयार छौँ, तर त्यो वातावरण बनाउने जिम्मेवारी चाहिँ सरकारको हो, सुरक्षा निकायको हो र आवश्यक परेको खण्डमा नेपाली काङ्ग्रेस पनि सहयोग गर्नको लागि तयार छ भनेर हामीले त्यहाँ चाहिँ सुझाव गरेका छौँ। र समग्रमा हेर्दाखेरि फागुन 21 गते निर्वाचन गर्नको लागि आज जति पनि पक्षको त्यहाँ उपस्थिति भयो, सबैले फागुन 21 गतेको निर्वाचनको वातावरण अब सकारात्मक ढङ्गबाट अगाडि बढ्छ भन्ने कुरा एउटा विश्वसनीय वातावरण आजको बैठकले दिएको छ।
सुरक्षा चुनौतीको कुरा तपाईँहरूले सबै दलले उठाएको कुरा हो। आज सुरक्षा निकायले चाहिँ कस्ता कस्ता चुनौती देखेको रहेछ भनेर केही भन्यो त, यस्ता यस्ता चुनौती छन् भनेर?
अब यो सुरक्षा निकायले निश्चय नै आफूले आन्तरिक रूपबाट देखा परेका चुनौतीहरूको बारेमा त आन्तरिक रूपबाट बैठकमा ती विषयवस्तुहरू उठायो र त्यसलाई हामी व्यवस्थापन गर्नको लागि हामी रणनीति बनाउँदैछौँ। त्यस्तै अरू सुरक्षा निकायहरूबाट पनि त्यो विषयमा आफ्नो प्रतिबद्धता व्यक्त भएको छ। त्यही भएर यो के भने अहिले देखा परेका चुनौतीहरू यसपछि अब माघ 6 गतेभन्दा पहिला पनि त्यो वातावरण बन्नुपर्ने आवश्यकता देखिन्छ र माघ 6 गते जब मनाउने हुनुहुन्छ त्यसपछि पनि ती चुनौतीहरू, सुरक्षाका चुनौतीहरू फरक ढङ्गबाट हुन सक्छ।
जस्तो धार्मिक संस्थाहरूले गर्न सक्ने पनि कुरा उठेछ र त्यसपछि तपाईँ उम्मेदवारहरूमाथि पनि के हुनसक्छ थ्रेट भन्ने खालको पनि सुरक्षा निकायबाट आएछ, त्यो चाहिँ कसरी आएको?
हैन, विभिन्न किसिमका हैन विगतको निर्वाचनमा पनि सुरक्षा उम्मेदवारहरूमाथि वा निर्वाचन वातावरण बिथोल्ने प्रयासहरू नभएका त होइनन् नि, हैन।
अहिले ज्यान लिने धम्कीहरू आयो।
तर पनि मलाई के लाग्छ भने उहाँले धेरै कुराहरू ल्याउनु भयो, सुरक्षा निकायले विभिन्न कुरा ल्याउनु भयो र हामीले जुन सुरक्षा निकायले त्यो सुरक्षाका रणनीतिहरू तय गर्नुपर्छ र हरेक मतदातालाई र उम्मेदवारलाई, राजनीतिक दललाई र निर्वाचन आयोगका कर्मचारीहरूलाई पनि विश्वसनीय वातावरण बनाउने जिम्मेवारी त सरकार र सरकार अन्तर्गतको सुरक्षा निकायको हो। यसका मलाई लाग्छ उहाँहरूले जति पनि कुराहरू उठाउनु भएको छ अहिलेदेखि नै उहाँहरूले अब निर्वाचन हुने वातावरणको लागि देखा परेका तपाईँले सोधेका आन्तरिक थ्रेटका कुराहरूलाई उहाँहरूले निष्कर्षमा निकाल्नु भएको छ। भोलि फेरि आगामी दिनमा अझै धेरै थ्रेटहरूको सम्भावना पनि नआउला भन्न सकिँदैन, त्यसलाई समयमै व्यवस्थापन गर्ने है भन्ने कुरा पनि आजको चाहिँ यो बैठकको चाहिँ निष्कर्ष भएको हुनाले मलाई लाग्छ अब सरकार, हामी राजनीतिक दलहरू फागुन 21 गतेको निर्वाचनको लागि आफ्नो तयारीलाई एकदम तदारुकताको साथ अगाडि बढाउनुपर्छ भन्ने सन्देश चाहिँ आजको बैठकले दिएको चाहिँ हामीले महसुस गर्यौँ।
निर्वाचन आयोग र सुरक्षा निकायको तयारीप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ भने?
निर्वाचन आयोगको प्राविधिक रूपबाट संस्था हो। प्राविधिक संस्था भएको हुनाले उसले अब मतदाता नामावली, नयाँ मतदाता नामावली लिएर आएको र भोलि गएर बुथको सुरक्षाका कुराहरू, मतदाताको सुरक्षाका कुराहरू, निर्वाचन गराउने कुराहरू, यो प्राविधिक कुरामा त निर्वाचन आयोगले आफ्नो तयारी गरिसकेको छ। तर त्यसलाई सहयोग गर्ने निकाय भनेको सरकार, गृह मन्त्रालय र सुरक्षा निकाय हो। विगतको अभ्यासले पनि हामीलाई त्यही सिकाएको छ। यसका निर्वाचन आयोग आफू चाहिँ तयार छ, तर उसको लागि चाहिने जुन निर्वाचनको वातावरण तय गर्ने हो, सुरक्षाको र अरू सहयोगहरूको लागि सरकार, सुरक्षा निकाय, गृह प्रशासनको चाहिँ सबभन्दा ठुलो भूमिका रहने भएको हुनाले त्यो आशामा चाहिँ निर्वाचन आयोग पनि छ र त्यो विश्वास पनि उसले व्यक्त गरेको छ। यसका आजको बैठकमा लाग्छ केही हदसम्म निर्वाचन उन्मुख भएको चाहिँ हामीले महसुस गरेका छौँ।
प्रमुख राजनैतिक दलहरू, सुरक्षा निकायका प्रमुखहरू र निर्वाचन आयोगका पदाधिकारीहरूसहित को बैठक आगामी निर्वाचनका सम्बन्धमा बैठक बोलाएको थियो। त्यसमा हाम्रो तर्फबाट सोभिता गौतमजी र मेरो सहभागिता रह्यो र मूल रूपमा सुरुमा सरकारको तर्फबाट, आयोगको तर्फबाट निर्वाचनका तयारीहरूको बारे ब्रिफिङ भयो। त्यसपछि राजनैतिक दल आफ्नो दलका तर्फबाट आफ्ना आफ्ना कुराहरू राख्यौँ र हाम्रो तर्फबाट मूल रूपमा हामीले सुरुदेखि नै यो सरकारलाई समर्थन गरेको, मूल रूपमा निर्वाचन गर्ने कार्यभारको हिसाबमा हामीले सुरुदेखि नै समर्थन गरेको र हाम्रो आफ्नो तयारी पनि आन्तरिक रूपमा निर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी होमिसकेको कुरा जानकारी गरायौँ। साथसाथै जुन अलिकति संशय भएरै चुनाव हुन्छ कि हुँदैन भन्ने कुराहरू विभिन्न ढङ्गले प्रकट भएका कुरामा हामीले नेपाल सरकारको ध्यानाकर्षण पनि गरायौँ। साथै नेपाल बाहिर रहेका नेपालीहरूले भोट हाल्न पाउने विषय अथवा चाहिँ गैर जिल्लामा रहेका व्यक्तिहरूले पनि भोट हाल्न पाउने विषयमा गम्भीरतापूर्वक सरकारले लिनुपर्ने र सकेसम्म यही निर्वाचनलाई नै केन्द्रित गरेर त्यो वातावरण बनाउन पनि हामीले आह्वान गऱ्यौँ।
जस्तो तपाईँहरूले अडान लिँदै आउनु भएको थियो नि, यो सरकारलाई समर्थन हाम्रो छ तर निशर्त होइन, अनन्तकालका लागि होइन भन्ने किसिमको, र त्यसमा पनि विशेष गरेर नलुकाएर कुरा गर्ने हो भने रवि लामिछानेको मुद्दामा नयाँ सिराबाट अनुसन्धान हुनुपर्छ भन्ने माग तपाईँहरूको थियो। त्यो अडान दोहोऱ्याउनु भयो कि अब त्यो भन्दा पनि चुनाव केन्द्रित तयारीमा चाहिँ हामी लाग्ने हो भन्ने कुरातिर अग्रसर हुनु के चाहिँ हो?
हामीले जति बेला शर्तसहितको समर्थन भन्यौँ, त्यो शर्तसहितको समर्थन चुनावको म्यान्डेटको अर्थमा मूल रूपमा भनेका थियौँ। त्यसमा हाम्रा दस्तावेजहरू यहाँहरूले हेर्नुभयो भने पनि यो सरकारको मूल दायित्व म्यान्डेट निर्वाचन गराउनु हो। त्यसपछि सुशासनका एजेन्डामा, जेनजीका एजेन्डामा पनि केही कामहरू गर्नुपर्छ। त्यो अर्थमा हामीले शर्तसहितका सहित समर्थन भनेका हौँ। तर हालाकि हामीले पटक पटक नेपाल सरकारसँग हुने औपचारिक अनौपचारिक बैठकहरूमा सधैँ हाम्रो पार्टी सभापति रवि लामिछानेको विषयमा उहाँहरू जो आज सरकारमा हुनुहुन्छ, उहाँहरूले सरकार बाहिर रहँदा राजनीतिक प्रतिशोध भयो भनेर उहाँहरू आफैले भनेको विषयमा सरकारले पनि आफ्नो धारणा सार्वजनिक गर्नु पर्यो र जुन हदसम्म राजनीतिक प्रतिशोध भएको त्यो हदसम्म सरकारबाट नै गरिएको भएर त्यो हदसम्म सरकारले करेक्टिभ मेजर्स पनि ल्याउँ भन्ने कुरालाई हामीले सधैँ उठाइराखेका छौँ।
सम्माननीय प्रधानमन्त्रीज्यूले सबै राजनीतिक दलहरूमध्ये पनि प्रमुख राजनीतिक दलहरू, निर्वाचन आयोग र सुरक्षा निकायका प्रमुखहरू सहित चार पक्षको बीचमा एउटा अत्यन्त महत्त्वपूर्ण बैठकको आयोजना गर्नुभयो। यो फागुन 21 गतेको चुनावलाई कसरी सफल बनाउने र त्यो निर्वाचनको तयारी के के छ, निर्वाचनका निम्ति निर्वाचन आयोगको तयारी के छ, सुरक्षा व्यवस्था कस्तो छ र राजनीतिक दलहरूको तयारी के छ भन्ने सम्बन्धमा समग्रमा छलफल गर्नका निम्ति आज बैठकको आयोजना गरियो। यो बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूसहित नेपाल सरकारका मन्त्रीज्यूहरू, निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त लगायतका आयुक्तज्यूहरू, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत सबै सुरक्षा निकायका प्रमुखहरू र प्रमुख राजनीतिक दलका चाहिँ दुई दुईजना प्रतिनिधिहरूसहित आज छलफल भएको छ। यो छलफलमा मूलत निर्वाचन आयोगले अहिलेसम्म निर्वाचनका निम्ति के के तयारी गरेको छ भन्ने सम्बन्धमा उहाँहरूले चाहिँ आफ्नो जानकारी गराउनु भयो।
के के गरेको रहेछ जिस्टमा भनिदिनुहोस् न।
जस्तो यसका निम्ति चाहिँ अब मतदाता नामावली सङ्कलन गर्ने काम सम्पन्न भइसकेको छ, राजनीतिक दलहरू दर्ता गर्ने काम पनि भएको छ। जस्तो 143वटा राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता भए, तर त्यसमध्ये चाहिँ 126वटा राजनीतिक दलहरू मात्रै चुनाव लड्ने भनेर चाहिँ त्यसमा एउटा पछि चुनाव निर्वाचन लड्नका निम्ति दर्ता भए।
त्यस्तै गरी निर्वाचन आयोगले चाहिँ आन्तरिक रूपमा मतदान केन्द्रहरूको तय गर्ने कुरा, निर्वाचन सम्बन्धी सामग्रीहरू तयार पार्ने कुरा र आफ्नो आन्तरिक तयारी सम्पूर्ण समयअनुसार कार्यसूची अनुसार गरिरहेका छौँ भन्ने एक खालको उहाँहरूले चाहिँ जानकारी गराउनु भयो। सुरक्षा निकायका प्रमुखहरूले पनि आफ्नो तर्फबाट हामी सुरक्षा दिन तयार छौँ, सुरक्षाको वातावरण बनिरहेको छ, प्रहरीको चाहिँ मनोबल पनि बढिरहेको छ, भौतिक संरचनाहरू पनि निर्माण भइरहेका छन्। जो चाहिँ फरार कैदीबन्दी हुन् उनीहरूलाई चाहिँ पक्राउ गर्ने र लुटिएका हतियारहरूलाई फिर्ता गराउने क्रम पनि तीव्र रूपमा अगाडि बढाइएको छ र अब धेरै हतियार हामीले फिर्ता गरेका छौँ, धेरै कैदीबन्दी हामीले चाहिँ कबरमा लिइसकेका छौँ भन्ने जानकारी गराउनु भयो। र सँगसँगै चाहिँ राजनीतिक दलहरूले हामीले वास्तवमा चाहिँ सरकारलाई प्रष्ट रूपमा फेरि पनि के भन्यौँ भने यो चुनावी सरकार हो, चुनावी सरकार भएकोले चुनावमा केन्द्रित हुनु पर्यो, अर्जुन दृष्टि चुनाव हुनु पर्यो हैन। जसरी चाहिँ अर्जुनले आफ्नो बाण चाहिँ सोझ्याएका थिए, त्यसै गरी यो चुनावले, यो सरकारले चुनावतिर मात्रै चाहिँ बाण तेर्स्याउनु पर्यो कि धेरै खालका कुराहरू गर्ने, अध्यादेश ल्याउने, अरू अरू काममा लाग्ने, यताउता ध्यान दिने काम गर्न भएन र चुनावमा केन्द्रित होस् भनेर हामीले सुझाव दिएका छौँ। र चुनावको वातावरण बनाउनका निम्ति शान्ति सुरक्षाको स्थिति अझै सुदृढ गर्ने, शान्ति सुरक्षाको वातावरण अझै राम्रो बनाउने, निर्वाचन आयोगले निर्वाचनको तयारी अझै गर्ने गरी अगाडि बढोस् भन्ने किसिमले हामीले सुझावहरू दिएका छौँ। त्यस्तै गरी राजनीतिक दलहरू, सबै राजनीतिक दलहरूले यो खालको सुझाव दिएका छन्। केही कन्फ्युजनहरू, केही चाहिँ आशंकाहरूका बिचमा पनि राजनीतिक दलहरू निर्वाचनमा अगाडि बढ्नका निम्ति तत्पर रहेको, जस्तो नेपाली कङ्ग्रेसले केन्द्रीय समितिबाट निर्णय गरेको कुरा गर्यो, हामीले सर्वप्रथम नै निर्वाचनमा चाहिँ सहभागी हुने, निर्वाचन सफल बनाउने कुरा गऱ्यौँ र दलहरू पनि निर्वाचनका निम्ति तयार छन्। अब अन्तिममा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि राजनीतिक दलहरूलाई यसरी चाहिँ तपाईँहरूले चाहिँ केही सुझावहरू दिनुभयो, महत्त्वपूर्ण सुझाव, त्यसका निम्ति धन्यवाद छ र हामीलाई तपाईँहरू सहयोग गर्नुहोस्। हामी निर्वाचन गराउन तत्पर छौँ, निर्वाचनभन्दा अर्को विकल्प छैन र त्यो निर्वाचन गराएर नयाँ सरकारलाई हामी सत्ता हस्तान्तरण गर्न आतुर छौँ भन्ने एउटा चाहिँ प्रतिबद्धता पनि व्यक्त गर्नुभयो र यस हिसाबले आजको यो बैठक सर्वपक्षीय बैठक भनौँ, नेपाल सरकार, निर्वाचन आयोग, सुरक्षा निकायका प्रमुखहरू, राजनीतिक दलहरू सहितको यो चाहिँ बैठक वास्तवमा निर्वाचनको माहौल बनाउनका निम्ति, निर्वाचनको वातावरण बनाउनका निम्ति र निर्वाचन हुन्छ भन्ने विश्वसनीयता जनतालाई दिलाउनका निम्ति यो एउटा महत्त्वपूर्ण बैठक हो भन्ने हामीले बुझेका।